हेलो साथीहरू, नमस्कार नमस्कार। आज चाहिँ यो एकदमै सुन्दर दृश्य छ। भर्खरै भर्खरै धान रोपेर चाहिँ धानको पनि एकदमै बिरुवाहरू सानो सानो भइरहेको छ, एकदम हरियाली छाइरहेको छ। हिजो आजको यो मनोरम दृश्यसँगै आज छुट्टीको दिन चाहिँ हामी घुम्न भनेर यसो बाहिरतिर निस्किएका छौँ। यो देख्दाखेरि चाहिँ कस्तो मजाले चाहिँ तपाईँको चाहिँ यस्तोमा कुद्न मन लाग्ने, घरि के गर्न घरमा उड्न मन लाग्ने त्यस्तो खालको चाहिँ फिल भइरहेको छ। सायद यो दृश्य हेर्दा तपाईँहरूलाई पनि त्यस्तै लाग्यो होला। म चाहिँ अहिले जापानको चिबाकेनको अलिकति भित्री गाउँमा छु। सरप्राइज हुनुहुन्छ होला तपाईँहरू पनि है, यो त ठ्याक्कै नेपालकै जस्तो। जति पनि मलाई चिन्ने मान्छेहरूले चाहिँ सायद यो नेपालमै आएछ है क्या भन्ने, नेपाल आएछ है क्या भन्ने जस्तो लागिरहेको होला, तर होइन, म अहिले जापानमै छु। Thank you so much. यो चाहिँ यता परको यो माथिको जङ्गलहरू यता देखाउन यता, यो चाहिँ यतापट्टिको यो माथिको जङ्गलहरू देख्दा चाहिँ कस्तो लाग्छ, नेपालको पनि त्यो इलाम हुन्छ नि, इलामबाट झापा झर्दै गर्दाखेरिको त्यो ओह्रालो ओह्रालो जस्तो भाग जस्तो लाग्छ मलाई चाहिँ। ठ्याक्कै अरूलाई पनि त्यस्तै लाग्छ होला। प्रायः यो गाउँमा अलिकति कस्तो हुन्छ भने हामी नेपालीहरू खासै मैले भेटाएको छुइनँ अहिलेसम्म चाहिँ, तर अब आज यताउति काम गर्छन् अरे भन्ने सुन्नमा आएको छ। हेरौँ विचार गरौँ कोही भेटिन्छ है भन्ने लागेर पनि आज यो बारीतिर आएको छौँ हामी चाहिँ। यतातिर अलिकति खेतीको काम पनि हुन्छ। यो अब यो मासतिर देखिएको यो टनल छ, यो चाहिँ यहाँनिर अहिले स्ट्रबेरी खेती भइरहेको छ। सायद यो स्ट्रबेरी खेतीमा काम गर्ने हाम्रो नेपालीहरू पनि छन् अरे भन्ने सुनेको थिएँ मैले। अब यहाँ तल दुईजना हिँडेर आएको देख्दैछु मैले, सायद उहाँहरू पक्कै पनि हाम्रो नेपाली हुन्छ जस्तो लाग्दैछ। यहाँ तलबाट चाहिँ तल मैले दुईजना मान्छेहरू देखिरहेको छु, पक्कै नै हाम्रो नेपाली हुन्छ जस्तो लाग्दैछ मलाई, किनभने यो ठाउँमा प्रायः अरू मान्छेहरू त्यसरी हिँड्दैनन् खासै। आज छुट्टीको दिन भएर यहाँ नेपालीहरू यताउति काम गर्ने चाहिँ छन् कि जस्तो लागेको छ मलाई। धानबारीहरू हेर्न आएको छौँ। यहाँनिर खासै अब नेपालीहरू खासै आजसम्म मैले भेटेको चाहिँ छैन, तैपनि आज छुट्टीको दिन कोही भेटिन्छ है भनेर मैले चाहिँ यहाँ भिडियो बनाउँदै यहाँ दुईजना आउँदै गरेर देख्दैछु मैले। म उहाँहरूसँग गफ गर्ने प्रयास गर्छु यता। सुमिमासेन, नेपाल देशका?
何ですか？ネパール人です。はい。
ओके, मैले यहाँ हाम्रो नेपालीहरू भेटाइसकेको छु। मलाई सुरुमा म कन्फ्युजन भयो होइन, नेपाली हो कि इन्डियन हो कि के हो जस्तो लाग्यो। म अलिकति कन्फ्युजन भएँ। उहाँहरू पनि नेपाली हुनुहुँदो रहेछ। सो उहाँहरूसँग अब हामी गफ गर्दै हिँड्ने गर्छौँ। तपाईँहरू कहाँसम्म जानुभएको?
हामी ओदायासम्म हिँडेको।
ओके, ओदयासम्म भनेपछि अनि कहाँ यतैउति बस्नुहुन्छ? मैले त धेरै दिन भयो यताउति म बसेको त 2 वर्ष भयो, अहिलेसम्म कसैलाई पनि नेपालीहरू कोही पनि भेटेको थिइनँ यहाँनिर।
नेपाली छैन नि त खासै यो ठाउँमा।
ए हो र? तपाईँ चाहिँ यो ठाउँमा बस्नुभएको कति भयो?
म पनि 3 वर्ष मात्रै भएको हो।
ए, 3 वर्ष भइसक्यो।
3 वर्ष भयो।
म पनि बसेको 2 वर्ष भइसक्यो, तर अहिलेसम्म कोही नेपालीहरू भेटेको थिइनँ। तपाईँ यो बाटो खासै हिँड्नुहुन्न थियो क्या?
नेपाली छैन, गाडीमा हिँडिन्छ प्रायः, त्यही भएर नदेख्नु भएको होला।
ए त्यही होला त्यसलाई। म पनि अरू बेला सधैँ गाडीमा हिँड्थेँ, आज चाहिँ अब यसो हिँडौँ न त भनेर यस्तो गाउँतिर बा कोही भेटिहाल्नुहुन्छ, यहाँ नेपालीहरू काम गर्नुहुन्छ अरे भन्ने।